हुन त अब यतिले पुग्ने होइन, व्यस्त त अझै व्यस्त हुने, पानी खाने फुर्सद नहोस् कि मलाई।
गीत यति राम्रो भइरहेछ,
होइन, यस्तो हुन्छ होइन, हामी यसै बाहुनको छोरा होइन, नाक त्यसै लामो हुन्छ। हामी तराईको मान्छे हो होइन, तराईको कुरा पनि जानेछौँ।
सिकिसक्नु भयो होइन सबैतिरको साथ
गाउन त सानैदेखि मेरो बाबाले गाउने, मम्मीले गाउने, यो क्रसको अर्थ बुझेकै मेरै प्रोफाइल हालेपछि मात्रै हो मैले।
कि यस्तो कस्तो लजाएको कि फेरि।
होइन, त्यस्तो त्यस्तो भन्नु भित्री भित्री कुरा सोधिदिनुहुन्छ होइन। कति माया गर्छौ सोद्धा भन्ल्यो माया तौलो, यसै मलाइमा मैना, ए भर्खर भर्खर बसेको मायाको अत्तो पत्तो छैन। अनि यस्तो भयो नि त होइन। अब पहिला बनकिचरी निकाल्यो होइन, एउटा मायाले अन्तै घरबार जमायो, फलम बाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले बनकिचरी।
नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ, रमाइलो छको साथमा छु म एलिना र आज मेरो साथमा हुनुहुन्छ मोडल तथा गायक, गायक मात्र भन्दिनँ, शब्द सङ्गीतकार पनि आफै गर्नुहुन्छ, नाच्नुहुन्छ आफै, एक्टिङ गर्नुहुन्छ आफै, अझै विशेष गरी भन्ने हो भने चाहिँ टिकटकको हिरो हुनुभएको छ अहिलेको समयमा। र उहाँ गायक मोडल, टिकटकको हिरो मात्र नभएर आरजे पनि हुनुहुन्छ, भर्सटाइल हुनुहुन्छ। मेरो साथमा हुनुहुन्छ आज एकदम ह्यान्डसम भएर आउनु भएको छ अर्जुन सापकोटा हुनुहुन्छ। आउनुहोस्, रमाइलो छमा उहाँलाई स्वागत गरौँ। स्वागत छ,
हस्, thank you so much. र रमाइलो छ हेरेर बस्नु सबैजनाप्रति पनि विशेष आभार।
आराम हुनुहुन्छ?
आराम छु, तपाईँलाई कस्तो छ?
म झन् एकदम ठिक छु। अनि के हो त, पहिला सुरुमा भेट्दाखेरि त हजुरलाई अलिक काले काले देखेको थिएँ होइन, आज त गोरे गोरे देखिरहेको छु। क्रिम केही लगाइरहनु भएको हो कि क्या?
त्यस्तो होइन, म जन्मिँदै गोरो।
गोरो?
अनि तपाईँलाई अघिल्लोचोटि भेट्दाखेरिमा चाहिँ अलिक घाम घाममा डुलेको भएर कालो भएको, अहिले चाहिँ फेरि गोरो।
सुरुमा भेट्दाखेरि त अलिक फुच्चे फुच्चे हुनुहुन्थ्यो, अहिले त हाइट पनि बढेछ हजुरको होइन?
यस्तो हो नि त, सानैमा जन्मिँदा यत्रो हुन्छ अनि बढ्दै नबढेर पनि त भएन नि होइन, त्यही भएर चाहिँ बढ्दैछु।
कतिको व्यस्त हुनुहुन्छ पछिल्लो समयमा चाहिँ?
पछिल्लो समय चाहिँ अलि व्यस्त भएको हो कि पहिलाको लेखी जस्तो चाहिँ फिल भइरहेछ आफैलाई पनि, किनकि अब भर्खरै बजारमा चाहिँ गीत ल्याइरहेको अनि यही माहौल कसले कस्तो भनिदिएला होइन, कस्तो प्रतिक्रियाहरू पाइएला भन्ने त्यो एकतिर छ, र राम्रो प्रतिक्रियाहरू दिनुहरूले पनि नयाँ गीत चाहिँ फेरि गर्नुपर्छ है, राम्रो गर्नुपर्छ, आउनु न तपाईँ र म मिलेर पनि गरौँ, मेरो लागि पनि गरौँ भन्ने खालका कामहरू आइरहेको हुँदाखेरिमा चाहिँ अलिकति पहिलाको लेखी चाहिँ व्यस्त भएको। हुन त अब यतिले पुग्ने होइन, व्यस्त त अझै व्यस्त हुने, पानी खाने फुर्सद नहोस् कि मलाई गीत सङ्गीतमा लागिसकेपछि।
पानी खाने फुर्सद चाहिँ नहोस् नभन्नु, पानी बिना मान्छेको जिन्दगी छैन, पानी त चाहिन्छ कुनै पनि बेला होइन?
भन्न खोजेको कि पानी त चाहिन्छ कि, तर पनि पानी खानालाई पनि अलिकति समय निकाल्न परोस्, त्यस्तो आओस्, किनकि गीत सङ्गीतलाई म त्यति माया गर्छु नि त, त्यसमा म त्यति भिज्न चाहन्छु, पानीमा भन्दा पनि गीत सङ्गीतमा भिज्न चाहन्छु।
भिजिराख्नु भएको छ, कति भिज्नुहुन्छ यहाँ भन्दा पानीलाई चाहिँ अगाडि नै छ।
होइन, ठिक छ, अब हुन त रमाइलो छ, यसै रमाइलो पनि भइरहेको छ होइन, अब ठिकै छ, व्यस्त व्यस्त पछिल्लो समय।
रमाइलो गर्ने भएको छ, रमाइलो भइरहेको छैन होइन? आरजे पनि हुनुहुन्छ तपाईँ होइन? एफएममा कति वर्ष काम गर्नुभयो कि अझै गरिराख्नु भएको छ?
यस्तो छ, एफएममा अझै पनि म काम गर्छु। मेरो नवलपरासीको नवलपुर क्षेत्रको चोरमारा भन्ने ठाउँमा मध्यबिन्दु नगरपालिका, रेडियो दर्पण 99.2 मेगाहर्ज, र अहिलेसम्म 3 वर्ष भयो लगातार काम भइरहेछ, चलिरहेछ, चलिरहेको छु। गीत सङ्गीतमा यतातिर काठमाडौँतिर आउनु पर्दाखेरिमा अलिकति लिभ लिन्छु, नत्र हरेक दिन चाहिँ म रेडियोमा बोल्ने गर्छु, कार्यक्रमहरू चलाउने गर्छु। मेरो फेसबुकबाट पनि धेरैजनाले हेर्नुहुन्छ, अर्जुन सापकोटा छ, त्यसैबाट म लाइभ आउने गर्छु। विदेशमा बसेर चाहिँ धेरैजनाले चाहिँ मेरो कार्यक्रमहरू मन पराइदिनुहुन्छ। रमाइलो छबाट नै उहाँहरूलाई पनि सम्झेको छु यतिखेर।
वास्तवमा भन्यो भने चाहिँ अर्जुनजीको फ्यान चाहिँ धेरै हुनुहुन्छ अझै अहिले त झन् अब टिकटकमा होइन, अहिले जमानै टिकटकको छ, टिकटकमा गीत हिट हुने बित्तिकै युट्युबमा खोजिहाल्नुहुन्छ, खोजेर हेरिहाल्नुहुन्छ होइन? सुरुमा त तपाईँको बनकिचरीले पनि खासै पिकअप लिएको थिएन, जब टिकटकमा चाहिँ तपाईँले हाल्नुभयो नि त्यस पछाडि चाहिँ एकदम त्यो हुन्छ नि अप अप हुँदै गयो क्या गीत पनि, अहिले सायद 6 लाख पुग्न लागिसक्यो होला हो।
अहिले 8 लाखको हाराहारी, अब 8 लाख पुग्न लागिसकेको छ।
8 लाख?
के थियो हो, पक्कै पनि तपाईँले भने जस्तै सुरुमा चाहिँ भिडियो अपलोड गर्ने बित्तिकै मेरो मन नै आत्तिरहेको थियो कि, किनकि म एउटा टिकटक युजर, मैले टिकटक बनाइरहेको थिएन। 3 दिन पछाडि बनकेचारी भिडियो हालेको 3 दिन पछाडि बल्ल मैले आफूले टिकटक बनाएको, किनकि अब अरू अग्रजहरूले पनि मेरो गीतमा बनाइदिने टिकटक भनेर मलाई भन्नु, तर मैले आफ्नै गीतमा चाहिँ बनाउन भ्याइरहेको थिएन। र पछि चाहिँ मैले आफूले बनाइसकेपछि पनि र अरू धेरै साथीहरूले चाहिँ सहयोग गरिदिनु भयो। अहिले पछिल्लो समय गीत हालेको दिनदेखिबाट अहिलेसम्मको रेसियो टिकटकमा उस्तै छ, राम्रो छ। बनकेचारीले सबै टुक्काहरूले उस्तै माया पाइरहेको छ, खुसी लागिरहेछ।
शब्द कसको हो यो गीतमा? सङ्गीत त तपाईँको छ।
सङ्गीत मेरो, शब्द कृष्ण बस्याल भन्ने मेरो साथी हुनुहुन्छ। उहाँसँग चाहिँ के हुन्छ भने उहाँले लेख्ने बित्तिकै मलाई पठाउनुहुन्छ, अनि मैले उहाँले पठाउने बित्तिकै भाका बनाउँछु। र एक दुईवटा शब्दहरू चाहिँ के छ भने मैले पहिल्यैदेखि सोचेर आएका यो गीत एउटा गीत गाएँ भने यो शब्द चाहिँ हाल्न पाए हुन्थ्यो भन्ने चाहिँ मैले बनाएका शब्दहरू पनि, अनि कृष्णले पहिल्यैदेखिका लेखेका शब्दहरू यो गीत त बनाउन पाए हुन्थ्यो भनेका शब्दहरू मिलाएर बनकीचरी बनेको। जस्तै यो सुरु शब्द एउटा फलाम बाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले, अनि सँगसँगै जुन पनि रातिमा रुँदो हो त्यही भएर पातमा शीत हुँदो हो बनकीचरी। यो शब्दहरू चाहिँ पहिल्यैदेखि मैले कुन गीतमा हालौँ या एउटा गीतमा त हाल्न पाए हुन्थ्यो मेरो शब्द भन्ने हुन्थ्यो। कृष्णले यस्तै मिठो गीत लेखेर दिए होइन, बनकीचरी बनैमा रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। यो खालको अहिले पछिल्लो समय स्याड पनि र सुन्न पनि मिल्ने, नाच्न पनि मिल्ने, एकदम आनन्द आफ्नो फिल पनि गर्न मिल्ने खालको गीत छ है अर्जुन भनेर चाहिँ प्रतिक्रियाहरू पाइरहेको छु, हेरिरहेको छु, खुसी लाग्छ।
नाक लामो लामो भएको छ होइन, अब गीत यति राम्रो भइरहेछ।
होइन यस्तो हुन्छ होइन, हामी यसै बाहुनको छोरा होइन, नाक त्यसै लामो हुन्छ।
नवलपरासीको व्यक्ति हुनुहुन्छ तर तपाईँको टोन चाहिँ कता कता उता बागलुङतिर जाँदो रहेछ।
यस्तो छ नि, के छ भने गीत सङ्गीतमा हेर्ने हो भने त बागलुङतिरका पनि कति धेरै धेरै हुनुहुन्छ।
धेरै हुनुहुन्छ।
पछिल्लो समय त यो आउनुहोस् का खानुहोस् का भन्ने यस्ता शब्दहरू कति चलेका। अनि त्यसपछि चाहिँ स्याङ्जामा जन्मिएको भए पनि दमेके सापकोटा भन्छन्, हाम्रो बागलुङतिरै दमेक पर्छ अरे। अनि त्यो सबैतिर मैले त सबै अब हामी तराईको मान्छे हो होइन, तराईको कुरा पनि जानेछौँ हामी, यसरी नै बोल्नु, किनकि
एक्टिङ पनि आउँछ यस्तै बोल्नुलाई, क्यारिकेचर गर्न आउँछ?
यस्तो क्यारिकेचर त होइन होइन, हाम्रो चाहिँ साथीहरू हुन्छ नि होइन, त्यतातिर तराईतिरको साथी जस्तै त हो होइन, टोन यस्तै जान्छ, रमाइलो लाग्छ।
सिकिसक्नु भयो होइन, सबैतिरको साथीहरूसँग घुलमिल हुँदा हुँदै
अन्त बोल्दा बोल्दा सब आइसक्यो हजुर।
आइसक्यो हजुर। अनि के छ कहाँ?
ठिकै छ, ठिकै छ, राम्रै छ, चलिरहेछ।
आर्टमा भिजिराख्नु भएको मान्छे चाहिँ गीत सङ्गीतमा कसरी लाग्नुभयो, किन लाग्नुभयो?
यस्तो छ, विशेष गरी मैले यो आरजे पाटो रोज्नु भनेकै गीत सङ्गीतलाई अगाडि बढाउनको लागि हो फेरि है। म आरजे भएर चाहिँ त्यहाँ के अरे आरजे भएर गीत सङ्गीतमा लागेको होइन कि गीत सङ्गीतमा लागेर आरजे भएको। किनकि के हुन्थ्यो भने हाम्रो गाउँघरतिर अब हाम्रो रेडियो चाहिँ स्याङ्जा, पाल्पा अनि नवलपरासी, रूपन्देही, तनहुँतिर चाहिँ सुनिने रेडियो। अनि त्यसपछि चाहिँ गीत सङ्गीतको कार्यक्रम चाहिँ चलाउँदाखेरिमा त्यो अनुसारले चाहिँ माया पाइने, आफ्ना गीतहरू गाउन पाइने, अनि आफूलाई पनि प्लस पोइन्ट हुने भनेर चाहिँ म चाहिँ रेडियोतिर चाहिँ छिर्या पनि हो। गाउन त सानैदेखि मेरो बाबाले गाउने, मम्मीले गाउने, दाईहरू, दिदीहरू, अङ्कलहरू सबैले गाउने, अनि सबैले गाउनु एकदम।
ए खलक नै हजुरको गीत गाउने? ओ my God,
मैले सुरु सुरुमा गीतहरू गाउँदाखेरिमा मैले बाबाको लय शब्द, अङ्कलको लय शब्दहरू गाउने गर्थेँ। अहिले चाहिँ अलिकति आफू नै दिमागमा पनि अलिअलि फुर्न लागेको भएर चाहिँ आफ्नै लय, आफ्नै शब्दहरू गाउन सुरु गरेँ हो।
भनेपछि त खतरा हुनुहुँदो रहेछ त। फ्यामिली पनि गीत सङ्गीतलाई एकदम माया गर्ने, झन् छोरा त अब कुरै नगरौँ होइन।
गीत सङ्गीतलै रमाइरहेको हुन्छु है। कतै जान छ भने पनि कसैले यहाँ गीत गाएर बसिरहेको छ भने म यतैतिर भुलिदिन्छु। त्यस्तो भन्नाले त्यति त्यति प्यारो छ, त्यति प्यारो छ।
गीत सङ्गीत त्यति प्यारो छ कि त्यति अब गीत सङ्गीत बिना चाहिँ हुन्छ नि निन्द्रै नलाग्ने पनि हुन्छ कतिलाई त होइन।
हुन्छ नि, हुन्छ नि, राति सुत्ने बेलामा अझै दिउँसो भोकल हालेर आएर साँझ सुनेर रातभरि सुनेर बिहान के के मिलाउन मिल्छ त्यसमा फेरि गएर भोकल हाल्न त्यस्तो मन हुन्छ कि जब भिज्दै गएपछि अनि निन्द्रा लागेन भने पनि गीत सुन्ने होइन, निन्द्रा लाग्यो भने पनि गीत सुन्ने गरिन्छ। त्यो मेरो चाहिँ।
अझै टिकटकमा चाहिँ अहिले पछिल्लो समयमा अर्जुनको धेरै फ्यान हुनुहुन्छ होइन, धेरै नै हुनुहुन्छ। अझ कतिले अर्जुनकै प्रोफाइल हालेको पनि देख्छु मैले, कति धेरै हुनुहुन्छ कि हजुर हजुर मेरो क्रस भनेर पनि कतिले राखिराख्नु भएको हुन्छ होइन। तपाईँले सुरुमा त दोहोरी गाएर आफैले मादल पनि बजाउनुहुन्थ्यो टिकटकमा होइन?
सुरु सुरुमा यो टिकटकको कहानी पनि छुट्टै छ है। टिकटकमा बेसी देख्नु भएको हुँदाखेरिमा अब मेरै गीतमा पनि अहिले बनकिचरी गीत अपलोड गरिसकेपछि आफ्नै युट्युब च्यानलबाट अपलोड गरेको छु। अपलोड गरिसकेपछि टिकटकमा हेरेर आउने जति यता हाजिर गरौँ भन्ने, अनि अर्जुन सापकोटा ब्रोलाई पहिल्यैदेखि टिकटकमा देखिरहेको गीत पनि गाउनु हुँदो रहेछ भन्ने, त्यसरी टिकटकले मलाई प्लस पोइन्ट भएको छ। अनि अब तपाईँले भन्नुभयो नि अब क्रस भनेर अपलोड गर्ने अनि मेरै प्रोफाइल हाल्ने, यो क्रसको अर्थ बुझेकै मेरै प्रोफाइल हालेपछि मात्रै हो मैले।
खासमा के रहेछ?
खासमा होइन माया गर्ने रहेछ होइन, एकदम हुन्छ नि त उहाँलाई सपोर्ट गर्ने चाहने टाइपको रहेछ क्रस भन्ने। मेरो बुझाइ है, फेरि नराम्रो बुझाइ होइन, राम्रो बुझाइ। अनि मैले के हुन्थ्यो भने मैले पेजमा चाहिँ म एकदम एक्टिभ हुन्थेँ, मेरो फेसबुक पेज चाहिँ म पेजमा चाहिँ एकदम एक्टिभ हुने, पेजमा चाहिँ फोटो हालिहाल्ने मैले, अनि फोटो हालेर अनि टिकटकमा आउँदाखेरिमा उता त्यो प्रोफाइल बनिसक्ने, धेरैजनाले यसरी माया गर्ने। अनि त्यो देख्दा चाहिँ म एकदम खुसी छु। अनि अझै पनि सपोर्ट गरिरहनुहुन्छ, गरिरहनु होला सबैजनालाई चाहिँ यही अनुरोध छ।
अब अर्जुन त धेरैको क्रस हुनुहुन्छ होइन, तर अर्जुनको क्रस चाहिँ कोही हुनुहुन्छ कि हुनुहुन्न टिकटकमा?
आफूलाई पनि मनपर्ने, आफू पनि फ्यान त कसैको भइन्छ नि त हेर्दा हेर्दै होइन।
यस्तो छ, यस्तो छ। त्योभन्दा पनि अब हुन त म चाहिँ गीत सङ्गीतमा लागेको भएर होला, गीत सङ्गीतमा आउनुहुने सबैजना चाहिँ मलाई माया पनि लाग्छ, राम्रो पनि लाग्छ। तर मैले क्रस भनेर अहिलेसम्म त्यस्तो हालेको गरेको
ए लौ न मलाई बनाइदिनु पर्यो।
रमाइलो छको मान्छे बाटो हुन्छन् हो। त्यस्तै छ।
फेरि अर्जुनको फ्यान फेरि घटिहाल्नु होला, जस्ट किडिङ है।
होइन होइन होइन, फ्यान घट्ने भन्ने त हुँदैन नि त। मेरो पनि पर्सनल लाइफ हुन्छ, मेरो परिवार हुन्छ। अर्जुनले यो गर्यो, अर्जुन त्योसँग बोल्यो भन्दैमा मलाई रुचाउन छोड्ने त्यस्तो त हुँदैन होला नि त। किनकि उहाँले त मेरो कलालाई माया गर्नुभएको होला, मेरो भोकललाई माया गर्नुभएको होला, मेरो एक्सप्रेसनहरूलाई माया गर्नुभएको मात्रै होला नि त, होइन?
अझ विशेष गरी भन्यो भने चाहिँ अर्जुनको दाँत यी गरिदिनु त एकचोटि।
किन?
यस्तो दाँत अझ धेरै कति मन पराउनुहुन्छ कि यस्तो कस्तो लजाएको कि फेरि।
होइन, त्यस्तो त्यस्तो भन्नु भित्री भित्री कुरा सोधिदिनुहुन्छ होइन, लाज त लगाइहाल्छ नि।
हो यहाँ गलबन्दी छ, मुख छोपिदिउँ।
होइन होइन, पर्दैन पर्दैन, हामी यत्तिकै बस्छु, लाजाउन्न अब।
अब ल जाउँ होइन। अब के छ अर्को नयाँ केही विशेष गीत
बनकिचरी पछि एउटा अब गीतलाई सिमलैमा मैना भनौँ कि अत्तो पत्तो छैन भनौँ होइन, एउटा गीत चाहिँ अब यो महिनापछि अर्को महिना चाहिँ बजारमा ल्याउँछु। त्यही अनुसारले तयारी अहिले काठमाडौँ आउनुको कारण पनि त्यही नै हो। र अब बनकिचरी त सबैजनाले माया गरिदिइरहनु भएको छ, सुनिरहनु भएको छ। र धेरैचोटि सुने मैले, धेरैचोटि हेरेँ भन्दै दिनौँ कमेन्ट गर्नेहरू मैले ख्याल गर्छु कसले मलाई कस्तो कमेन्ट गर्छ। आजकल त नामहरू पनि सम्झन्छु अलिअलि होइन, हेर्छु अनि धेरैजनाले चाहिँ कमेन्ट्स गर्नुहुन्छ, खुसी लाग्छ। पछिल्लो समय अब फेरि अर्को गीतलाई चाहिँ एकदम तयारीमा छु।
कस्तो छ सुन्न मिल्छ?
सुन्न मिल्छ।
हल्का यति
एउटा टुक्का मात्रै सुनाउँछु, धेरै त सुनाउन्न है।
ल, यति के यति
ल यति उसले भनेपछि भर्खर भर्खर बस्या माया यसै हुन्छ नौलो, भर्खर भर्खर बस्या माया यसै हुन्छ नौलो, कति माया गर्छौ सोद्धा भन्ल्यो माया तौलो, यसै मलाइमा मैना ए भर्खर भर्खर बसेको मायाको अत्तो पत्तो छैन, ए भर्खर भर्खर बसेको मायाको अत्तो पत्तो छैन। यस्तो टाइपको छैन। अब हुन्छ नि त, भर्खर भर्खर बस्या माया यसै हुन्छ नौलो होइन। अब बोलिरहन पाए हुन्थ्यो, ह्यान त्यान नौलो रमाइलो, उसलाई हेरिरहन पाए हुन्थ्यो। अनि अब कति माया गर्छौ भनेर सोधिहालौ भने फेरि माया तौलियो कि भन्ने हो कि डराउनु पर्यो होइन। तर फेरि बाल दिए जस्तो नि गर्ने, नदिए जस्तो नि गर्ने, अत्तो पत्तो नै छैन, यस्तो टाइपको।
Oh my God, अब खाने भयो यो गीत पनि।
अनि यस्तो भयो नि त होइन। अब पहिला बनकिचरी निकाल्यो होइन, एउटा मायाले अन्तै घरबार जमायो, त सुरु गर्नु परेन अर्को।
ए आमा, वास्तवमा नवलपरासीको व्यक्तिहरू चाहिँ अलिकति बाठो नै हुनुहुन्छ क्या हो?
बाठो त होइन, नवलपरासीको मान्छे बाठो भन्दा पनि
टाठो बाठो भन्छ नि।
यस्तो छ, त्यो सबै नवलपरासीमा जन्मियो भनेर बाठो हुने, अन्त जन्मियो भनेर लाटो हुने त होइन, आफूमा भर पर्छ क्या यस्ता कुराहरू, होइन त।
ए हो र का? अन्त कस्तो मिठो लाग्छ कि तर यो हुन्छ नि सुदूरपश्चिमतिरको यो बोल्ने शैलीहरू होइन, अझ यो उता लमजुङतिरको एकदम मिठो लाग्छ कि बोल्ने शैलीहरू। अझ यो अघि मैले कहाँ भनेको थिएँ गुल्मी बागलुङ होइन,
गुल्मी बागलुङ अब आहा यस्तो हो नि त। अब एक त हामी नेपाली नै रमाइलो खालको, राम्रो खालको मिठो मान्छे हामी नेपालीहरू होइन। जन्मिसकेपछि नेपालमा जन्मिएपछि हामी मिठो भइसक्यौँ त्यसै होइन।
कहाँ
काम गर्न पर्दैन, अल्छी गरे पनि पाइयो, यसै रमाइलो है, गफ गरेर दिन काट्न पाइन्छ, कुरा काट्न पाइयो, यसै रमाइलो।
कुरा काट्ने हो चाहिँ
अब झन् अब भाषाहरू होइन, अब नेपालको जस्तो भाषा होइन, नेपाल हामी नेपालभित्रै पनि धेरै भाषाहरू छन् है। यो भाषाहरू बोल्न सिक्न सबैलाई मनपर्छ, मलाई पनि मनपर्छ। तपाईँलाई जस्तै सुरुमा मन परेर म पनि बोल्न सिक्या हो, बोल्या हो। अब धेरै ठाउँमा हिँडिन्छ पनि त, कार्यक्रम हुन्छ, यता हिँडिन्छ उता हिँडिन्छ, सङ्गत हुन्छ, त्यसले गर्दा चाहिँ यस्तो भएको हो।
सङ्गतले पनि हुन्छ कि त्यस्तो।
मिठो छ नि,
एकदमै मिठो। र अब बनकी चरी त सुन्नु परिहाल्यो, अहिलेको ट्रेन्डिङ नै बनकी चरीकै छ टिकटकदेखि, अब अहिले त झन् युट्युबमा पनि एकदम धेरै राम्रो रेसियो लिइरहेको छ होइन। बनकी चरी सुन्छौँ अनि त्यस पछाडि अरू कुराहरू बाँकी नै छ।
पक्कै पनि बनकी चरी गाउनुभन्दा अगाडि यस गीतमा रहनुहुने सबैजनाप्रति विशेष सम्झना चाहिँ राख्न चाहन्छु। र लोकप्रिय गायिका आदरणीय भाउजू भनेर सम्मान गर्छु, देवी घरती भाउजूले चाहिँ साथ दिनुभएको छ। सँगसँगै भिडियोमा जाने हो भने राजु ढकाल दाईले साथ दिनुभएको छ, मोडल र मोडल करिश्मा ढकालले साथ दिनुभएको छ, उहाँलाई पनि सम्झना। र शब्द सिर्जनामा विशेष चाहिँ यसमा फोकस छ, शब्द मन पराउनु भएको छ धेरैजनाले। कृष्ण बस्याललाई पनि सम्झन्छु। सङ्गीत मेरो आफ्नै र कृष्ण भान्जा हुनुहुन्छ फेरि एरेन्जर है, कृष्ण भान्जाले एरेन्ज गर्नुभएको छ, उहाँलाई पनि सम्मान व्यक्त गर्दै टिकटकमा सबैजनाले युज गरिदिनु भएको छ, thank you so much भन्दै अब म बनकी चरी चाहिँ एउटा टुक्का गाउँछु, फलामबाङ्गो चाहिँ टुक्का गाउँछु।
फेभरेट हो यो वर्ड चाहिँ।
हो नि, फलामबाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले। त्यसपछिको फेभरेट जुन पनि रातिमा रुँदो त्यही भएर पातमा सेतो हो, तर फलाम बाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले, बनकी चरी ए बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। फलाम बाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले, बनकी चरी ए बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो, ए मेरो मायाले अन्तै घरबार जमायो।
आहाई
हे पहिला पछि लैरहन्थ्यो काले, अहिले देख्दा बोल्दैन मायाले, बनकी चरी ए बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो, ए मेरो मायाले अन्तै घरबार जमायो।
खायो खायो
Thank you so much. खायो र?
पुरै।
यस्तै खालको छ। अब यो गीत चाहिँ अब नहेर्नु भएकोले पनि रमाइलो छ। युट्युब च्यानल र हाम्रो यो कुराकानी हेरिसकेपछि चाहिँ एकचोटि हेरिदिनु होला, बनकी चरी भनेर सर्च गरिसकेपछि तपाईँले भेट्नुहुन्छ र एकचोटि एनालाइसिस गरेर चाहिँ कमेन्ट पनि गरिदिनु होला, होइन?
अब अर्जुनलाई नराम्रो कमेन्ट त आउँदै आउँदैन, एकदम राम्रो कमेन्ट, राम्रो पोजिटिभ भाइब्सले हेरिदिनु भएको छ दर्शकहरूले होइन।
होइन, यस्तो छ नि त, पोजिटिभ भाइब्सहरू त आइरहेछ, नराम्रो कमेन्ट आउँदैन भन्दा पनि नराम्रो गरेको छु भने अनि केही मिलेको छैन भने कमेन्ट चाहिँ खुलेर गरिदिँदा पनि हुन्छ। किनकि अब हामीले त दर्शकहरूलाई त भगवान्को दर्जा दिन्छौँ नि, होइन? अनि त्यो भगवान्को दर्जा दिँदै गर्दाखेरिमा पर्सनल्ली त ल मन पर्ला ठिक छ, तर मेरो चाहिँ कुनै कमी कमजोरी गल्तीहरू उहाँहरूले औँलाइदिनु भयो भने मैले केही सुधार्ने मौका त पाउँछु नि। भर्खरको न हामी भर्खरको बच्चा हो, होइन?
धेरै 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 राम्रो पनि भन्न हुँदैन है, फेरि मान्छेहरू फेरि ओहो हुन्छ नि त्यो फुर्केर।
हो, फुर्केर सबैलाई होइन, राम्रोलाई राम्रो भन्नु, नराम्रोलाई नराम्रो भन्नुपर्छ। तर पनि अब हुन त अब भगवान् हुन्, अब सबैजनाले माया गरिसकेपछि खुसी नै लाग्छ। खुसी लाग्यो भनेर पनि भगवान्लाई नै पहिला नमस्ते गर्ने, भगवान्लाई अहिले सलाम गरेर हिँडेर त भएन नि त, भगवान्लाई त नमस्ते नै गर्नु पऱ्यो, ढोग्नु नै पऱ्यो नि त, होइन? त्यही भएर होइन नराम्रो छ भने पनि यो कुरा मिलेको छैन, यो सुधार्नु भनेर कमेन्ट्सहरू गरिदिनु होला। यो चाहिँ मेरो एकदम अनुरोध छ सबैजनालाई।
आज जाने बित्तिकै मैले नराम्रो कमेन्ट गरिदिन्छु सुरुमा,
तपाईँ त अगाडि नै हुनुहुन्छ नि, तपाईँ त अगाडि नै भनिदियो पनि त हुन्छ नि, के छ नराम्रो?
भनिदिउँ आज म अर्जुनको कुरा गर्छु है।
ओके भन्नु।
अन्त अर्जुन होस् नै प्लिज, मैले गाली खान्छु फेरि अर्जुनको फ्यानको।
हो, यसरी कमेन्ट गर्न यस्तो छ नि त, यसरी कमेन्ट गर्न डराउनु हुँदैन नि त।
यो रमाइलो हो होइन, रमाइलो छ, म रमाइलो मात्र गरेको
नराम्रो छ भने नराम्रो, यो राम्रो छैन है भनेर भनिदिइहाल्नुपर्छ अगाडि नै, पछाडि कुरा काटेको मन पर्दैन।
होइन, रमाइलो छ, मैले जस्ट रमाइलो मात्र गरेको। र अब चाहिँ हामी अन्तिम अन्तिममा छौँ होइन, र अर्जुनसँग यसरी भेट हुन पाउँदा पनि अति नै खुसी लाग्यो। र अन्तिममा अब फेरि न्यू प्रोजेक्ट पनि आउँदैछ, फेरि पनि सफलताको कामना। र हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
पक्कै पनि सबैभन्दा पहिला त फेरि पनि रमाइलो छ र अलिनालाई धेरै धेरै धन्यवाद छ र क्यामराम्यानमा रहनुहुने ब्रोदरलाई पनि विशेष आभार। र के छ भने पछिल्लो समय सबैजनाले चाहिँ अलिकति हेरिदिइरहनु भएको छ, माया गरिदिइरहनु भएको छ र तपाईँहरूको माया अझै पनि पाइराखौँ र नराम्रो गरेको छ भने गाली पनि पाइराखौँ, है, सुधार्ने मौका पनि पाइराखौँ। फेरि नराम्रो गर्यो भनेर रिसाएर चाहिँ नबसिदिनु होइन, यो गरिस् यो नगर यस्तो भनेर कमेन्ट्सहरू गरिदिनु होला। र रमाइलो छलाई पनि माया गरिदिनु होला, मलाई पनि माया गरिदिनु होला, नेपाली लोक सङ्गीतलाई गीत सङ्गीतलाई माया गरिदिनु होला। र यही भन्न चाहन्छु अझै टिकटक युजरहरूलाई विशेष आभार, किनकि आफूले अलिक बढी टिकटक युज गर्छु नि त, अनि त्यही भएर पनि त्यही चिजलाई पनि राम्रोसँग प्रयोग गर्यो भने त्यही चिजले पनि प्लस पोइन्ट हुन्छ। यो चाहिँ विशेष ख्याल गर्नु होला। टिकटकमा जे पाए त्यही भिडियो बनाएर हाल्दैमा अनि एक दुई दिन चाहिँ राम्रो लाइक्स आउँदैमा चाहिँ राम्रो हुने होइन, त्यही चिजलाई राम्रोसँग प्रयोग गर्नुभयो भने तपाईँहरूलाई पनि प्लस पोइन्ट हुन्छ। यो चाहिँ मेरो पर्सनली चाहिँ सबैजनालाई चाहिँ एडभाइस हो होइन, सबैजनालाई सल्लाह दिएको, राम्रोसँग युज गर्नु होला। Thank you so much, यति भन्छु।
Thank you Arjun.
हस्, thank you so much.